यो म आज फेरि एउटा महत्त्वपूर्ण जानकारी लिएर आइसकेको छु र मलाई फलो गर्नु भएको छैन भने फलो र यो भिडियोलाई सेयर गर्नु भएको छैन भने आफ्ना आफन्तहरूसम्म पुगाइदिनु होला, किनकि यो भिडियोलाई तपाईँहरूले चाहिँ जरुरी छ। यो भिडियोलाई चाहिँ तपाईँहरूले सेयर गर्नै पर्नेछ आफ्ना आफन्तहरूलाई, किनकि उहाँहरू फस्दै हुनुहुन्छ। आज वैदेशिक रोजगारले थाहा पाएर धेरैवटा मेन पावरले मान्छेहरूलाई ठग्यो भनेर थाहा पाएर आज एउटा सूचना निकालेको छ। सूचनामा के छ भने इजरायलको लागि जुन 800-900 जना मागेको छ सहायक कामदार 2,10,000 वाला जुन मैले भिडियो राखेको थिएँ अस्ति, त्यसमा चाहिँ काठमाडौँका मेन पावरहरूले र कन्सल्टेन्सीहरूले धेरैलाई ठगिसकेको छ अरे। लाखौँ रुपियाँ, 5-6-6 लाख रुपियाँ, 10-10 लाख रुपियाँ, 15-15 लाख रुपियाँ उठाइरहेछन्, 20-20 लाख, 15-15 20-20 लाख रुपियाँ उठाइरहेछन् मेन पावरहरूले। यसमा चाहिँ म के भन्न चाहन्छु भने पैसा कतै पनि नतिर्नुहोस्। यो चाहिँ G2G visa हो। यो चाहिँ के हो? G2G visa. यो चाहिँ नेपाल वैदेशिक रोजगार र अनि इजरायल त्यसको समन्वयमा चाहिँ भएको हो कि यो कुरा चाहिँ त्यो दुईटैले मिलेर काम गर्ने। यो G2G भिजामा चाहिँ के गर्ने हो भने नेपाल सरकारले चाहिँ एउटालाई मात्रै दिन्छ, त्यो वैदेशिक रोजगारले चाहिँ एउटालाई मात्रै दिन्छ, त्यो उनीहरूले चाहिँ सिलेक्सन गर्ने हो। अस्तिको योभन्दा अगाडिको चाहिँ पोरपरारले कति कुन उसलाई दिएको थियो, आफैले सिलेक्सन गरेको थियो, आफैले राखेर होइन, मेन पावर खडा गरेको थिएन, मेन पावरलाई दिएको थिएन। र अहिले चाहिँ मेन पावरले त्यतिकै पैसा उठाएको छ। मेन पावरमा कतै पनि पैसा नतिर्नु होला भन्न चाहन्छु, किनकि तपाईँहरू फस्न सक्नुहुन्छ। यो फस्नेहरू फसिहाल्नुभयो होइन। कसैले पैसा दिनुभएको छ भने त्यो चाँडै निकाल्नु होला। र यो चाहिँ दिएको छैन, अहिलेसम्म मेन पावरलाई दिएको छैन है। र सबै G2G visa भएपछि यो चाहिँ के गर्छ भने वैदेशिक रोजगारले चाहिँ आफ्नै उ गरेर उनीहरूको प्लान बनाउँदै हुनुहुन्छ, के गर्ने कस्तो गर्ने, त्यही अनुसारले उनीहरूले गर्छ, छनौट गर्छ। र सबै फ्री भिजा फ्री टिकट हो, पैसा तिर्नु पर्दैन, एक पैसा पनि तिर्नु पर्दैन। पैसा तिर्नु भएको छ भने तपाईँहरू अहिले साइड लाग्नु होला। र दोस्रो कुरा वैदेशिक रोजगारले के भनेको छ भने जुन जुन मेन पावरहरूले चाहिँ त्यो पैसा उठाएको छ, जुन जुन कन्सल्टेन्सीले पैसा उठाएको छ, त्यो सबैलाई कारवाही गर्ने भनेको छ, कारवाही गर्दैछ। र कारवाही गरिसकेपछि तिनीहरू ब्ल्याक लिस्टमा पनि पर्न सक्छ, तपाईँहरूको पैसा तिनीहरूले खान सक्छन्। त्यही भएर तपाईँहरू पैसा उठाउनु होला, आफ्नो पैसा दिनुभएको छ भने उठाउनु होला। धेरैजनाले उठाइसकेको छ भन्ने सुनिएको छ र अहिले पनि इन्टरभ्यू लिँदै हुनुहुन्छ मेन पावरहरूले भन्ने सुनिएको छ, त्यो चाहिँ नगर्नु होला। र बाँकी सबै जानकारीका लागि मैले कमेन्ट बक्समा चाहिँ वैदेशिक रोजगारले निकालेको नोटिस राखिदिन्छु, त्यो हेर्नु होला है त। र फलो गर्नु भएको छ भने फलो गर्नु।